जसमा चाहिँ हामीलाई लेखापरीक्षण ऐन 2075 पढ्नुपर्नेछ। लेखापरीक्षण ऐन 2075 को दफा 8 मात्र पढ्नुपर्छ है। खरिदारको सिलेबसको लागि हामीलाई दफा 8 पढ्यो मात्र पुगिहाल्छ। यसमा चाहिँ के छ भने लेखा परीक्षण गर्ने विषयहरू एकदमै सजिलो छ। हाम्रो आज एकदमै सजिलो टपिक रहेको छ। अब यो भनेको के हो? यो भनेको लेखापरीक्षण ऐन 2075 भन्छ। त्यसमा चाहिँ लेखा परीक्षण गर्ने विषयहरू के के छन् भनेर दफा 8 मा, दफा कतिमा? दफा 8 मा चाहिँ व्यवस्था गरेको छ। भन्नुको अर्थ कुनै पनि सरकारी निकायमा अथवा लेखा परीक्षण गर्ने निकाय भनेको को हो? को हो? महालेखा परीक्षक, मलेप भन्छ है, मलेप है त। मलेपले चाहिँ के गर्छ? कुनै पनि सरकारी निकायको लेखा परीक्षण गर्छ। त्यसले लेखा परीक्षण गर्दाखेरि कुन कुन विषयमा चाहिँ लेखा परीक्षण गर्नु पर्दछ अथवा उसको क्षेत्र चाहिँ कुन कुन छ भनेर हाम्रो लेखा परीक्षण ऐन 2075 को दफा 8 ले चाहिँ भनिदिएको छ है। त्यसमा के भनेको छ भने लेखा परीक्षण गर्ने विषय है त। अब यसमा चाहिँ के बोलिरहेछ भने महालेखा परीक्षकले निमित्तता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य है, पाँचवटा के के छ? निमित्तता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेत विचार गरेर आवश्यकता अनुसार देखाएको विषयमा चाहिँ लेखा परीक्षण गर्नेछ। भन्नुको अर्थ यो पाँचवटा सिद्धान्तमा रहेर पाँचवटा सिद्धान्तलाई विचार गरेर आवश्यकता अनुसार यो विषयहरूको चाहिँ के गर्न सक्छ? लेखा परीक्षण गर्न सक्छ भन्ने कुरो गरेको छ है। यसमा विभिन्न धेरै ठिक छ, विषयमा धेरै छ। तपाईहरूले चाहिँ यसमा कम्तीमा पनि 10 देखि 12-15 वटा चाहिँ यसो दिमागमा राख्नुपर्छ, किनभने सोधिदिन सक्छ है त। अब पहिलो नम्बरमा के छ भने विनियोजन ऐन तथा अन्य ऐन बमोजिम सेवा तथा कार्यमा खर्च गर्न निर्दिष्ट शीर्षक तथा उपशीर्षकमा स्वीकृत भएको रकमहरू सोही शीर्षक वा उपशीर्षकमा अथवा सीमामा रही निर्दिष्ट प्रयोजनको लागि खर्च भए नभए। भन्नुको अर्थ जुन कुराको लागि बजेट छुट्याइएको छ त्यही कुरामा चाहिँ के हुनु पर्यो? खर्च हुनु पर्यो। मानौ कुनै अफिसमा 1 लाख रुपैयाँ ल्यापटप खरिदको लागि छुट्याइएको छ भने त्यो ल्यापटप खरिद नगरेर पंखा खरिद गर्नु भएन। भन्नुको अर्थ जुन जुन प्रयोजनको लागि के भन्छ, जुन प्रयोजनको लागि त्यो बजेट विनियोजन गरिएको छ त्यही परियोजनामा चाहिँ खर्च भएको छ कि छैन भन्ने कुराको जाँच गर्छ। कसले? मलेपले है। यो ऐनले भनिरहेछ। अर्को बुँदाले के भन्छ भने कारोबारको लेखा तोकिएको ढाँचा अनुरूप राखे नराखेको तथा निर्दिष्ट समयमा चाहिँ प्रतिवेदन गरे नगरेको है। जस्तो तपाईँले प्रतिवेदन लेखा चाहिँ ढाँचामा राखेको छ कि छैन, ढाँचामा राखेको छ कि छैन हैन, र समयमा चाहिँ प्रतिवेदन गरेका छ कि छैन हैन, त्यो कुराहरू पनि के गर्दछ भने लेखा परीक्षण कसले गर्दछ? मलेपले गर्दछ, महालेखा परीक्षकले गर्दछ। कुन कुन सिद्धान्तको विचार गरेर? निमित्तता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको विचार गरेर है। अब तेस्रो पोइन्टले चाहिँ के भन्दछ भने संवैधानिक निकाय, मन्त्रालय, विभाग र सो सरहका केन्द्रीय तहको कार्यालयले मातहतको कार्यालय तथा प्रदेश मन्त्रालय र प्रदेश तहको अन्य कार्यालयले मातहतको कार्यालयको चाहिँ के गर्नु पर्यो? विनियोजन, राजस्व, धरौटी लगायतको सम्पूर्ण आर्थिक कारोबारको, कुन कारोबारको? आर्थिक कारोबारको केन्द्रीय लेखा राखी केन्द्रीय विवरण तयार पारेको नपारेको, तयार पारेको भए त्यसले आर्थिक कारोबारको यथार्थ चित्रण गरेको नगरेको पनि यसले हेर्दछ। भन्नुको अर्थ जुन निकाय छ, मन्त्रालय छ, त्यसले आफ्नो मातहतको कार्यालयको आर्थिक कारोबारको लेखाहरू तयार गरेको छ कि छैन, त्यो सबैको पनि चेक जाँच गर्ने गर्दछ। कसले? मले निकाले, सरी, मले पले है, मले प।
सर, यो चाहिँ लामो लामो याद गर्दा हुन्छ।
लामो लामो याद गर्न सानो सानो पनि छ, टेन्सन नलिनु होला। ल, तपाईँले भन्ने बित्तिकै सानो सानो आइदियो, याद गर्नु छैन, मजाले भइहाल्छ, मिलिहाल्छ। अब सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष, स्थानीय सञ्चित कोष, सङ्घीय आकस्मिक कोष, प्रदेश आकस्मिक कोष र अन्य सरकारी कोषको हिसाबको यथार्थपरक रहेको नरहेको, यो सञ्चित कोषको हिसाब यथार्थपरक छ कि छैन भन्ने कुराको पनि यो लेखा परीक्षण गर्ने गर्दछ। त्यस्तै सम्बन्धित सरकारी निकायले समयमा बजेट निकासा गरे नगरेको, सानो छैन। त्यस्तै आर्थिक विवरणले त्यसमा लेखिएको अवधिको आर्थिक कारोबारको सही यथार्थ चित्रण गरे नगरेको, हैन। त्यस्तै आम्दानी वा खर्च भएका कलमहरूको पुष्टियाई हुने प्रमाण यथेष्ट भए नभएको, कलमहरू भनेको बुझ्नुहुन्छ नि, कलमहरूको पटक है, आम्दानी वा खर्चको कलम भनेको कति कति खर्चहरू भयो, कति पटक भयो, हैन, त्यसको प्रमाणहरू छ कि छैन, त्यो पनि चेक जाँच गर्छ मले पले है। त्यस्तै लेखा वा प्रतिवेदन बमोजिम भौतिक प्रगति भएको छ कि छैन, त्यसको पनि के भन्छ भने लेखा परीक्षण गर्दछ। त्यस्तै खर्च गर्ने अधिकार प्राप्त अधिकारीको स्वीकृति भएको छ कि छैन, हैन। अब मानव जसले खर्च गर्ने अधिकार छ त्यसले खर्च नगरेर अरूले नै खर्च गरिदिएछ कि होइन र। त्यस्तै सिर्जना भएको दायित्व समयमा भुक्तानी भएको छ कि छैन, अब कुनै दायित्व छ त्यो समयमा भुक्तानी गरेको छ कि छैन, कि उधारै राखेको छ है। त्यस्तै नगदी जिन्सी लगायतका उपलब्ध स्रोत साधन सम्पत्तिको उचित रूपमा उपयोग गरेको छ कि छैन, हैन, त्यसको पनि लेखा परीक्षण गर्ने गर्छ। त्यस्तै सरकारी सम्पत्तिको प्रचलित कानुन बमोजिम अभिलेख राखेको छ कि छैन, त्यसको पनि यसले चाहिँ के गर्दछ भने लेखा परीक्षण गर्ने गर्दछ। कसले गर्ने गर्दछ? म ले प, महालेखा परीक्षण। त्यो कति कुन सिद्धान्तको आधारमा गर्दछ? पाँचवटा सिद्धान्त छ है। कुन कुन सिद्धान्त छ भन्नुहोस् त एकचोटि।
नियमितता, मितव्ययिता, प्रभावकारिता, औचित्यता।
नियमितता, कार्यदक्षता, प्रभावकारिता, औचित्य, यिनीहरू छन् है। ल, त्यस्तै सरकारी सम्पत्तिको हानि नोक्सानी नहुने गरी उचित संरक्षण तथा मर्मत सम्भार गरेको छ कि छैन, त्यो कुराको पनि के गर्दछ भने लेखा परीक्षण गर्दछ। कसले? मले पले है। एकदमै सानो सानो छ, यसबाट कम्तीमा पनि 10-15वटा चाहिँ दिमागमा राख्नु पर्यो है। त्यस्तै सरकारी ऋण लगानी त्यसबाट प्राप्त हुने वा तिर्नुपर्ने, बुझाउनु पर्ने अथवा बुझाएको सावा ब्याज हैन, लाभांश लगायतको लेखा व्यवस्था पर्याप्त भएको छ कि छैन, त्यस अनुरूप लेखा राखेको छ कि छैन, लेखा राखेको छ भने यथार्थ छ कि छैन भन्ने कुराको पनि लेखा परीक्षण गर्दछ मले पले। त्यस्तै खर्च गर्दाखेरि हैन, खर्च गर्दाखेरि दुरुपयोग हुन नपाउने गरी पर्याप्त कानुनी व्यवस्था भए नभएको, तथ्य सम्बन्धी नियमन तथा नियन्त्रण व्यवस्था पर्याप्त भए नभएको र ती कुराहरूको अनुसरण गरेको छ कि छैन भन्ने कुरा पनि यसले हेर्दछ। कसले? महालेखा परीक्षकले है।
त्यस्तै अर्को आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारी व्यवस्था भए नभएको र त्यसको अनुसरण गरे नगरेको। यो आन्तरिक नियन्त्रण प्रणाली एकदमै इम्पोर्टेन्ट हो है, हिजो हामीले पढ्यौँ नि, एकदमै इम्पोर्टेन्ट छ। नयाँ टपिक भएको कारणले धेरैलाई कन्फ्युज हुन सक्छ, अलि दिमाग लगाएर पढ्नु होला है त। अब यो पनि यो प्रभावकारी भएको छ कि छैन भन्ने कुराको चाहिँ के गर्दछ भने चेक जाँच गर्दछ। त्यस्तै आन्तरिक लेखा परीक्षण सन्तोषजनक तरिकाबाट भए नभएको, भएकोमा प्रतिवेदनको कार्यान्वयन गरेको छ कि छैन भन्ने कुरा यसले हेर्दछ। त्यस्तै राजस्व तथा सरकारी कोषमा जम्मा हुनुपर्ने रकम कानुन बमोजिम निर्धारण, असुली, दाखिला, लेखाङ्कन भए नभएको र राजस्व चुहावट नियन्त्रण गर्न प्रयास गरेको छ कि छैन भन्ने कुरा चाहिँ यसले के गर्दछ भने हेर्दछ। यो सबै के छ भने यो सबै विषयहरू छ। यो विषयमा उसले चाहिँ के गर्न सक्दछ भने लेखा परीक्षण गर्न सक्दछ। त्यस्तै धरौटी सम्बन्धी प्रचलित कानुनको पर्याप्तता भए नभएको, त्यसको पर्याप्तता भए अथवा पालना पर्याप्तता भए त्यसको पालना भएको छ कि छैन भन्ने कुरा पनि यसले हेर्दछ। त्यस्तै औद्योगिक तथा व्यावसायिक सेवाहरूको आम्दानी खर्चको लेखा, त्यसको जिन्सी, नगद मौजात, नगद मौजात भनेको रुपैयाँ होइन। त्यस्तै आर्थिक कारोबार सम्बन्धी व्यवस्था र तत्सम्बन्धी कानुन पर्याप्त भएको छ कि छैन र तिनको कानुन छ भने तिनको पालना गरेको छ कि छैन भन्ने कुरा पनि हेर्दछ यसले है त। त्यस्तै कार्यालयको सङ्गठन र व्यवस्थापन तथा कार्य विभाजन यथेष्ट र समुचित भएको छ कि छैन होइन, त्यसअनुसार कार्यालय सञ्चालन व्यवस्थापन गरेको छ कि छैन। अब त्यो कार्यालयमा विभिन्न किसिमको मान्छेहरू हुन्छ, विभिन्न किसिमको पदहरू हुन्छ, विभिन्न किसिमको चाहिँ तपाईँको के भन्छ कर्मचारीहरू हुन्छ, सबैलाई चाहिँ सबैको कार्य विभाजन भएको छ कि छैन। अब कार्य विभाजन भएको छ भने त्यस अनुसारले उसले काम गरेको छ कि छैन भन्ने कुरोको पनि उसले चेक जाँच गर्न सक्छ, लेखा परीक्षण गर्न सक्छ। त्यस्तै कुनै काम अनावश्यक रूपमा दोहोरो हुने गरी विभिन्न कर्मचारी निकायबाट गरिएको वा गर्नुपर्ने कुनै काम छुट्याइएको वा कार्यालयको काम निर्दिष्ट समयमा गर्ने गराउने प्रभावकारी व्यवस्था भएको छ कि छैन, यो पनि उसैले हेर्छ। त्यस्तै सङ्गठन र कार्यक्रमको उपलब्धि किटान गर्ने आधार स्पष्ट भए नभएको होइन। त्यस्तै कार्यक्रम अनुसार निर्धारित समयभित्र प्रगति भएको छ छैन र कामको गुणस्तर र परिमाणलाई मानदण्ड अनुरूप बनाएको छ कि छैन। मानदण्ड भन्नुको अर्थ स्ट्यान्डर्ड है, कुनै एउटा स्ट्यान्डर्ड बनाएको छ कि छैन, त्यो अनुसारले चाहिँ उसले काम गरेको छ कि छैन, त्यसको पनि चेक जाँच कसले गर्दछ भने महालेखा परीक्षकले गर्दछ। यो पनि एउटा विषय हो। महालेखा परीक्षण गर्ने विषयहरू के के छन् भनेर क्वेसन आउँदाखेरि योहरू लेख्नु पर्ने हुन्छ। त्यस्तै कार्यालयको उद्देश्य नीति स्पष्ट भए नभएको, निर्दिष्ट उद्देश्य तथा नीति अनुरूप योजना, बजेट तथा कार्यक्रम तर्जुमा गरे नगरेको अथवा सोही बमोजिम कार्यान्वयन भएको छ कि छैन। अब बजेटहरू टाइममा ल्याएको छ कि छैन होइन, अब ल्याएको छ भने त्यसै अनुसार काम गरेको छ कि छैन होइन, त्यो कुराहरू पनि यसले हेर्ने गर्दछ है त। अब अरू अझै छ, जस्तो स्वीकृत लागत खर्चको सीमाभित्र रही कार्यक्रम सञ्चालन गरेको छ कि छैन, लागत तथा उपलब्धि विश्लेषण गरी उचित ढङ्गले खर्च गरेको नगरेको, लागतको तुलनामा प्रतिफल प्राप्त भएको छ कि छैन। अब मानौ कुनै कार्यालयले 50 रुपियाँ खर्च गर्यो भने 50 रुपियाँ अनुसारको उसले उपलब्धि प्राप्त गर्यो कि गरेन, त्यसको पनि भन्नुको अर्थ लागतको के भन्छ रेसियोमा उसले प्रतिफल कति प्राप्त गर्यो भन्ने कुरा पनि उसले हेर्ने गरेको छ। त्यस्तै अर्को छ लक्ष्य प्रगति, लागत खर्चको अभिलेख राख्ने व्यवस्था पर्याप्त र भरपर्दो भएको छ कि छैन भन्ने कुरा पनि यसले चेकजाँच गर्दछ। त्यस्तै प्रचलित कानुनले अनुगमन गर्नुपर्ने व्यवस्था गरे अनुरूप अनुगमन गरेको छ कि छैन होइन। जस्तो कि कुनै कुनै कार्यालयहरूमा के हुन्छ भने काम गरे पश्चात त्यो कार्यालय प्रमुख अथवा मतलब जुन एउटा तोकिएको निकायले चाहिँ के गर्नुपर्छ भने त्यसको निरीक्षण गर्नुपर्छ। अब त्यो निरीक्षण गरेको छ कि छैन, अनुगमन गरेको छ कि छैन। अब त्यो अनुगमन गरेको छ भने अनुगमनबाट प्राप्त प्रतिवेदन कार्यान्वयन भएको छ कि छैन, हैन? अनुगमन गर्दाखेरि के हुन्छ, कुनै पनि चिजको अनुगमन गर्दाखेरि त्यसको फिडब्याक दिन्छ, यसरी गर्नु उसरी गर्नु भनेर दिन्छ। हो त त्यो हिसाबले चाहिँ के भन्छ भने त्यो कार्य, त्यो जुन अनुगमन गरेर प्रतिवेदन दिएको छ त्यो प्रतिवेदन अनुसारले चाहिँ कार्यान्वयन भएको छ कि छैन भन्ने कुरो त्यसमा हुन्छ। त्यस्तै वित्तीय कारोबार, अभिलेख, प्रतिवेदन व्यवस्थालाई सूचना प्रविधिमा आधारित बनाउन प्रयास गरेको छ कि छैन, हैन? अब सूचना प्रविधि बन्नुको अर्थ आइटीको प्रयोग भएको छ कि छैन। जति पनि हामी भन्छौँ, जति पनि कुरा गरे पनि त्यसलाई चाहिँ अनलाइनमा हैन सबैले हेर्ने गरी राख्नुपर्छ। यो बनाएको छ कि छैन, प्रयास गरेको छ कि छैन भन्ने कुराको पनि लेखा परीक्षण गर्न सक्छ। कसले? महालेखा परीक्षकले। यो हामी के पढ्दैछौँ? लेखा परीक्षण ऐन 2075 को दफा कति?
8।
दफा 8 पढ्दैछौँ। दफा 8 मा चाहिँ के व्यवस्था छ? लेखा परीक्षण गर्ने विषयहरू है। यी विषयहरूमा लेखा परीक्षण गर्न सक्छ। कसले? महालेखा परीक्षकको कार्यालयले, महालेखा परीक्षक, बुझ्नुभयो? जसलाई हामी सर्टकटमा मलेप भन्छौँ है। अझै छ, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहमा प्रचलित कानुन बमोजिम बाँडफाँड भएको राजस्व अनुदान रोयल्टीको उपयोग र परिचालन प्रभावकारी भएको छ कि छैन भन्ने कुरा पनि यसले हेर्दछ। त्यस्तै शोधभर्ना लिने कार्य समयमा गरेको छ कि छैन भन्ने कुरो पनि यसले हेर्दछ है त। शोधभर्ना भन्नुको अर्थ थाहा छ? कुनै चिज उधारो छ हैन, जस्तो मानव कुनै चिज कुनै काम तपाईँले गर्न भन्यो, तपाईँले काम गरिहाल्नुभयो, काम गरिसकेपछि त्यो बापतको जुन पैसा लिनुहुन्छ त्यसलाई हामी के भन्छौँ भने शोधभर्ना भन्छौँ है। अब शोधभर्ना पनि समयमा गरेको छ कि छैन त्यो कुरो छ। त्यस्तै लास्टमा छ बेरुजु लगत र फर्छौटको अभिलेख अद्यावधिक राखे नराखेको तथा बेरुजु फर्छौट गर्ने प्रयास गरेको छ कि छैन भन्ने कुराहरू चाहिँ यो सबै चाहिँ के अन्तर्गत पर्यो भने यो लेखा परीक्षणको विषयहरू अन्तर्गत पर्दछ है त। लेखा परीक्षणको विषयहरू अन्तर्गत पर्दछ। यति छ है। यसबाट तपाईहरूले कम्तीमा पनि 10 देखि 15 वटा पोइन्ट चाहिँ दिमागमा राख्नु पर्यो। यो आयो भने जसरी कि लेखा परीक्षण कुन कुन विषयमा लेखा परीक्षण गर्न सकिन्छ भनेर आयो भने तपाईँले आफ्नो आफ्नो तरिकाले मिलाएर लेख्न सक्नुभयो। तर लेखा परीक्षण ऐन 2075 अनुसार कुन कुन विषयमा लेखा परीक्षण गर्न सक्छ भन्ने कुरो सोध्यो भने सेम लेख्नुपर्छ, बुझ्नुभयो नि? त्यही भएर सानो सानो पोइन्टहरू पनि छ, हेर्नु होला, मजाले 5-10 वटा यसो लेखेर प्र्याक्टिस गरिहाल्नु होला। एकदमै इम्पोर्टेन्ट छ है। यो एउटा टपिकबाट एउटै मात्र कुरा छ, लेखा परीक्षण गर्ने विषयहरू, बुझ्नुभयो नि? सजिलो छ यो, मजाले चाहिँ यसो एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि गर्नुभयो भने दिमागमा बसिहाल्छ, बुझ्नुभयो?
त्यो सिरियल वाइज लेख्नुपर्छ कि तलमाथि लेख्दा पनि?
होइन, तलमाथि गर्दा पनि हुन्छ, यो जरुरी छैन, अगाडि पछाडि भए पुग्छ, त्यो केही फरक पर्दैन है। ल, आज भनेको यो भयो। अरू केही यससँग रिलेटेड सोध्नु पर्ने छ भने सोधौँ, यदि छैन भने म प्रश्न दिन्छु।
कार्य विवरण भनेको?
कार्य विवरण।
हो।
कार्य विवरण भन्नुको अर्थ जुन तपाईँले काम तोकिएको छ त्यो कामको चाहिँ के भन्छ भने त्यो कामको डिटेललाई हामी के भन्छौँ भने कार्य विवरण। जस्तो मानौँ तपाईँलाई चाहिँ दर्ता चलानीको काम दिएको छ, तपाईँले दर्ता चलानी कति गर्नुभयो, के के आधारमा गर्नुभयो, कति बजे गर्नुभयो, हैन, एक दिनमा कति गर्नुहुन्छ, त्यही त कार्य विवरण हो नि त, हैन। अब गर्दाखेरि तपाईँले के के इक्विपमेन्टहरू युज गर्नुहुन्छ त्यो सबै कुरो छ।
है। ल, अरू?
सर, नियुक्ति लिने बेलामा त्यो कार्य विवरण दिने गर्छ।
हो, नियुक्ति हुने विवरणमा नियुक्ति हुने बेलामा चाहिँ कार्य विवरण भन्दा पनि तपाईँको कार्य विभाजन गर्दछ र तपाईँले यो यो काम गर्नुपर्छ भन्ने कुरो भन्छ के, तपाईँको पद अनुसार भन्छ। ल, यो प्रश्नहरू लेख्नु त।